हेर्नुहोस् गाइजहरू, 30 बाई 160 फुट लम्बाइ खोर चाहिँ हामीले यहाँ संरचना गर्दैछौँ। एकदम सस्तो बजेटमा भन्दा भन्दै पनि 200 घानाभन्दा माथि बाँस लागिसकेको छ। अब यहाँ हामी सबैजना मिलेर यो बनाउँदैछौँ। यो चाहिँ हाम्रो काठमाडौँको दमेटार भन्ने ठाउँमा। ल गाइजहरू, तपाईँहरूलाई कस्तो लाग्छ यो हामीले गरेको यो संरचना देखाइरहेको छु। मैले तपाईँहरूलाई सुरुदेखि नै भिडियोहरू पोस्ट गर्दै आएको छु। यो हाम्रो संरचना अन्तिमसम्म कस्तो हुन्छ तपाईँले हेर्दै जानुहोला। अब यो यस्तो छ ल है गाइजहरू, तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो संरचना चाहिँ? अब डाँडामा बसेर चाहिँ तपाईँलाई मैले भिडियो देखाइरहेको छु। लगभग 5 बज्न लाग्यो। अब हामी 6:30 बजीसम्म काम गर्छौँ। बिहानको 6 बजेदेखिको 6:30 बजीसम्म काम गर्दाखेरि यो कोरिया सिस्टम हो, ट्याक्कै कोरिया सिस्टम। अनि यसरी काम गरिसकेपछि पैसा नकमिने भन्ने कुरा हुन्छ? ठिक छ नि दाइ। यो चाहिँ हाम्रो हेड मिस्त्री लिम्बू दाइ हो। उहाँले जे भनेको त्यही मान्नुपर्छ यहाँ भाइहरूले, भएन भने यहाँनिर भाइहरूको फेरि यहाँनिर जे भन्यो त्यही मान्नुपर्छ। हेड मिस्त्री उहाँ, हेड मिस्त्रीले यहाँ नै काँटी ठोकेको हो एकै तालमा। हेड मिस्त्रीले जे भन्यो त्यही मान्नुपर्छ। यहाँ तल मुनिबाट एकजना भाइ छ, ऊ आफ्नो डिपार्ट छ, ऊ पर देख्नुहुँदैछ बाँस फुटाउँदैछ एकजना भाइ। यहाँ मुनिबाट दुईजना भाइले चाहिँ भाडा दिने काम, दुईजना भाइहरू। यो चाहिँ इन्डिया आर्मी हो, छुट्टीमा आएको अनि यहाँ यसो सहयोग गरेको इन्डियन लाउरे। ऊ बोरा लिएर हिँड्दै गरेको चाहिँ नेपालको आर्मी नै हो, नेपाली। यता देख्नुहुन्छ यो भाइहरू सब, यो सब श्रमदान गर्नु आएको। ल गाइजहरू, सस्तो बजेटमा चाहिँ तपाईँहरू यस्तो ठुलो खोर बनाउन चाहनुहुन्छ भने यसरी बनाउनु होला। भिडियो चाहिँ निरन्तर हेर्दै जानु होला। हामीले अन्तिमसम्म यो खोरको संरचना लास्ट इन्डिङसम्म चाहिँ म तपाईँलाई देखाउने छु। भिडियो चाहिँ हेर्न भने नभुल्नु होला है त गाइजहरू। यो चाहिँ हाम्रो यो पुरै डाँडामा हामीले बनाएको छौँ, डाँडामा गाइजहरू।